एकछिन सोच्नुहोस् त, तपाईँ साँच्चै खुसी हुनुहुन्छ? सबै कुरा भएर पनि किन मन शान्त छैन? यदि तपाईँले यस्तो महसुस गरिरहनु भएको छ भने यो कुरा तपाईँले जान्नै पर्छ, किनकि हजारौँ वर्षअघि यी समस्याको समाधानबारे बताइसकिएको छ। नमस्कार मित्रहरू, तपाईँहरूलाई सबैलाई हार्दिक स्वागत छ। आज हामी कुरा गर्दैछौँ एक महान व्यक्तित्वको, जसले संसारलाई शान्ति र सत्यको मार्गमा देखाउनु भयो। उहाँ हुनुहुन्छ भगवान गौतम बुद्ध। उहाँका शिक्षाहरू आज पनि उत्तिकै महत्त्वपूर्ण छन्, जसले मानिसको सोच मात्र होइन, जीवन नै बदल्न सक्छ। आजको यस भिडियोमा हामी बुद्धका 30 महत्त्वपूर्ण शिक्षाहरू सरल भाषामा बुझ्नेछौँ। सबैभन्दा पहिले जीवनमा दुःख हुन्छ, यो सत्य हो, जसलाई हामीले स्वीकार गर्नै पर्छ। दुःखको मुख्य कारण हाम्रो इच्छा पनि हो। जति धेरै चाहना त्यति धेरै पीडा। यदि हामीले आफ्नो इच्छा नियन्त्रण गर्न सक्यौँ भने दुःख पनि कम हुँदै जान्छ। दुःखबाट मुक्त हुन एउटै बाटो छ, त्यो हो सही सोच, सही काम र सही जीवन। यो संसारका सबै कुरा परिवर्तनशील छन्। आज छ तर भोलि नहुन सक्छ। त्यसैले अत्याधिक आसक्ति दुःखको कारण बन्न सक्छ। म भन्ने कुनै स्थायी कुरा हुँदैन, सबै अस्थायी हुन्छ। हामीले गर्ने कर्म अनुसार नै फल पाउँछौँ। त्यसैले राम्रो गर्नु अत्यन्त आवश्यक छ। मन नै सबै कुराको मूल हो। मन शान्त भयो भने जीवन सहज हुन्छ। लोभ, क्रोध र मोह यी तीन नै मुख्य कारण हुन्। अब कुरा गरौँ हामीले कसरी जीवन जिउनुपर्छ। सत्य बोल्नुहोस्, झुटले कहिले दीर्घकालीन खुसी लिँदैन। दोस्रो, हिंसा नगर्नुहोस्। अहिंसा नै साँचो शक्ति हो। अरूको चिज नलिनुहोस्। इमान्दारी नै साँचो धन हो। आफ्नो आचरण शुद्ध राख्नुहोस्। गलत बाटोले कहिल्यै राम्रो नतिजा दिँदैन। तपाईँ नसाबाट टाढा रहनुहोस्, यसले जीवन बिगार्न सक्छ। सधैँ करुणा राख्नुहोस्, अरूको पीडा पनि बुझ्न सिक्नुहोस्। अरूलाई पनि सम्मान गर्न सिक्नुहोस्। जस्तो व्यवहार चाहनुहुन्छ अरूलाई त्यस्तै नगर्नुहोस्। संयमित जीवन जिउनुहोस्। अत्याधिक चाहनाले मन अशान्त बनाउन सक्छ। सन्तोषी बन्न सिक्नुहोस्, थोरैमा खुसी बन्न सक्नुहुन्छ। सधैँ अरूको भलाइ सोच्नुहोस्, त्यो नै साँचो मानवता हो। अब कुरा गरौँ भित्री शान्ति र आत्मविकासको। ध्यान गर्न सिक्नुहोस्, किनकि ध्यानले मनलाई स्थिर बनाउँछ। आफ्नो मनलाई बुझ्न सिक्नुहोस्। भित्री शान्ति नै साँचो खुसी हो। रिसलाई प्रेमले जित्नुहोस्। घृणाले घृणा बढाउँछ, प्रेमले मात्र अन्त्य गर्छ। अज्ञानता हटाउनुहोस्, ज्ञान नै मुक्तिको बाटो हो। सही दृष्टिकोण राख्नुहोस्, गलत सोचले जीवन बिगार्न सक्छ। सही कर्म गर्नुहोस्, सानो र राम्रो काम पनि ठुलो बन्न सक्छ। सही तरिकाले जीवन जिउनुहोस्, इमान्दारी र सज्जनताले सधैँभरि जितेको हुन्छ। धैर्य राख्नुहोस्, राम्रा कुराहरू समयसँगै आउँछ। आफैलाई सुधार्न सिक्नुहोस्, अरूलाई बदल्नुभन्दा आफूलाई बदल्न सजिलो हुन्छ। र अन्तत यी सबै अभ्यासले तपाईलाई पुर्याउँछ पूर्ण शक्तितर्फ। मित्रहरू, जीवनमा समस्या आउँछन्, तर समाधान पनि यहीँ शिक्षाभित्र लुकेको छ। यदि तपाईँले यी कुरा अपनाउनु भयो भने जीवन धेरै सरल र शान्त बन्न सक्छ। आजैबाट सुरु गर्नुहोस्, सही सोच, सही काम र शान्त मन। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।